नमस्कार अनि हार्दिक स्वागत गर्दछु बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा। सदा झैँ एउटा महत्त्वपूर्ण भिडियो लिएर यहाँहरूमा उपस्थित भएको छु। आजको हाम्रो भिडियो रहेको छ भगवानलाई प्रसाद कसरी चढाउने, किन चढाउने, भगवानहरूलाई प्रसाद चढाउनाले, पवित्र कुराहरू चढाउनाले कस्तो खालको फाइदा हुन्छ र कस्ता खालको पुण्य हुन्छ भन्ने बारेमा रहेको छ। हाम्रो महायान वज्रयान बुद्ध धर्ममा छोक साग दिव्याङ भन्ने रहेको छ। त्यो भनेको पुण्य सञ्चित गर्नु र अनि पापलाई शोधन गर्नु। यसो गर्नाले चाहिँ शीघ्र बोधि लाभ गर्न सकिन्छ भनिएको छ। पुण्य पनि सँगसँगै कमाउनु पर्यो, पाप पनि चाहिँ पखाल्दै लानु पर्यो रे। यो दुईटै काम सम्पन्न गर्नको निमित्त एउटा महत्त्वपूर्ण चाहिँ अभ्यासहरू छन् है। जस्तै भगवान बुद्धहरूलाई पूजा चढाएर, पवित्र जल चढाएर, दीप बत्ती चढाएर, धूप चढाएर, फुल चढाएर, यस प्रकारले पनि अपार पुण्यहरू प्राप्त गर्न सकिन्छ भनेदेखि अझ तन्त्र अभ्यासमा त गणचक्र पूजा नै रहेको छ। अब गणचक्र पूजा गरेर यदि तन्त्रको साधना अभ्यास गरेको खण्डमा धेरै नै छिटो ज्ञान हासिल गर्न सकिन्छ भनिएको छ। अहिलेसम्मकै सिद्ध गुरुहरूले जहिले पनि आफ्नो शिष्यहरूलाई उपदेश दिनुहुँदा वा वाङ अभिषेक, लुङ आगम, त्यसरी नै ठी निर्देशनहरू प्रदान गर्नुहुँदा सर्वप्रथम भगवान बुद्धहरूको पूजा पाठ सँगै गणचक्र पूजा अनिवार्य रूपमा गरेर मात्रै यस प्रकारको अभ्यासहरू है, शिक्षाहरू दिएको हुन्छ। अब गणचक्र पूजा भन्ने बित्तिकै पवित्र कुराहरू, फलफुल, यो संसारमा सबैभन्दा पवित्र कुरा हैन, तपाईँ हामीले अब फलफुललाई नै मानिन्छ। अब सक्दो हामीले पवित्र कुराहरू जुराएर भगवान बुद्ध बोधिसत्वहरू, त्यसरी नै गुरु इष्टदेव, डाकिनी गणहरू सबैलाई आमन्त्रण गरेर तपाईँको पवित्र कुरा अर्पण गर्ने गर्दछ। यसलाई छोक अर्पण, छोकपुल भनिन्छ है। छोक भनेको गण, पुल भनेको चक्र अथवा अर्पण गर्नु, गणचक्र अर्पण गर्नु। यसो गर्नाले तपाईँको पुण्य छ नि शीघ्र प्राप्त हुनेछ। धेरै टाढा छैन पुण्य कमाउन। पुण्य आर्जन र ज्ञान आर्जन नै हो अन्ततोगतो। यी दुईटा कुरा चाहिँ हामीले कमाउनको लागि है, सञ्चय गर्नको लागि धेरै गाह्रो छैन, जानियो भने धेरै गाह्रो छैन। यो गणचक्र पूजा गर्नाले मात्रै पनि अपार पुण्यहरू कमाउन सकिन्छ, अन्ततो बोधिलाभ गर्न सकिन्छ। अझ महागुरु पद्मसम्भवले भन्नुभएको छ, प्रत्येक महिनाको दशमीको दिनमा नबिराइकन गणचक्र पूजा गर्नु। यदि तपाईँले गणचक्र पूजा गर्नुभयो भने त्यो दिनमा अनिवार्य रूपमा म विभिन्न माध्यम जस्तो कि सूर्यको किरणको माध्यमद्वारा हरेक ठाउँमा म आउनेछु। तपाईँहरूको जे जति अपेक्षा छन्, कामना छन् है, छेकबारहरू छन्, ती सम्पूर्ण अडचनहरूलाई म हटाइदिनेछु र तपाईँ पुण्यवान हुनेछ र छिटोभन्दा छिटो तपाईँले सिद्धि पनि पाउनेछ भनेर चाहिँ स्वयं गुरु रिम्पोछेले पनि बताउनु भएको छ।
त्यसैले यो तन्त्र अभ्यासमा त गणचक्र अत्यन्तै चाहिँ जरुर कुरा हुन्छ। र हामीले यसरी यो गणचक्र छोक चढाउँदा कसरी चढाउने, अब यसको विधि कस्तो कस्तो छ, के सम्झेर चढाउने भन्ने लगायतका धेरै धेरै कुराहरू छन्। आफ्नो पद्धति अनुरूपको है। हुन त सारमा एउटै हो, सबै पद्धतिको परम्पराको हामी महायान वज्रयान बौद्ध धर्म अन्तर्गतको सबैको चाहिँ आशा एउटै हो, लक्ष्य एउटै हो, तात्पर्यहरू त एउटै हुन्। तथापि अब विभिन्न परिप्रेक्ष्यमा गुरुहरूले समय सापेक्ष हैन ग्याडिङ दुईसुम भन्छ नि, अलि लामो, मध्यमको र अझ छोटो हो, यस प्रकारको व्यवस्थाहरू गरेर राख्नु भएको छ। त्यसै अनुसारको र छोटो छोटो चाहिँ वाचनहरू है, चढाउने मन्त्रहरू पनि उहाँहरूले मिलाएर राख्नु भएको छ। त्यो चाहिँ तपाईँ हामीले समय अनुसारले गर्न सक्नु पर्यो हैन। समय कस्तो छ, तपाईँ हामी चाहिँ अलि अत्यन्तै व्यस्त व्यक्तिहरू भएको कारणले व्यस्त हामी सांसारिक कामकाजमै व्यस्त भनौँ है, जीवनयापन गर्नको निमित्त अब विभिन्न काममा ड्युटीमा हैन तपाईँ हामी अहिले चाहिँ व्यस्त छौँ। र हामीहरूको लागि एकदमै छोटो संक्षिप्त चाहिँ विधिहरू पनि उहाँहरूले बनाएर राख्नु भएको छ। त्यसमध्येको आज मैले चाहिँ एकदमै छोटो गणचक्र अथवा भगवानलाई प्रसाद चढाउने विधि र त्यसको वाचन म गरेर यहाँहरूमा यो भिडियो प्रस्तुत गर्दैछु। छोक दुई भन्छ यसलाई है। छोक दुई भनेको चाहिँ संक्षिप्त प्रसाद चढाउने विधि। अब हामी व्यस्त व्यक्तिहरूले कहिलेकाहीँ हामीले प्रसादहरू ल्याउँछौँ। हाम्रो घरमा चाहिँ यो पनि गइहाल्यो, हाम्रो घरमा चाहिँ भगवानको स्थानहरू हुन्छ। बेला बखतमा तपाईँ हामीले प्रसादहरू ल्याएपछि कसरी चढाउने, के भनेर चढाउने भन्ने बारेमा तपाईँ हामीलाई थाहा हुँदैन। तथापि थाहा नभएर चढाए पनि पुण्य त अपार भइहाल्छ। यदि थाहा भएर चाहिँ यो मन्त्र वाचन गरेर, यो पाठहरू वाचन गरेर चाहिँ यदि भगवानलाई प्रसाद अर्पण गरेको अवस्थामा अझ ज्यादै नै चाहिँ पुण्य लाभ हुनेछ, अर्थपूर्ण हुनेछ। अघि नै मैले भनिहालेँ, छोकसाक दिव्याङ भन्ने हुन्छ है, पुण्य सञ्चित भइहाल्ने अनि पाप पखालिहाल्ने। यो दुईटा काम चाहिँ एकदम तुरुन्तै हुने भएको कारणले सबैको फाइदा र हितको लाभको निम्ति मैले यो संक्षिप्त एउटा चाहिँ एक पृष्ठ हुन्छ, एक पाना हुन्छ, त्यो प्रसाद अर्पण गर्ने विधि बताउँदैछु। अब यसरी अर्पण गर्नुपर्छ है। तपाईले राम्रो पवित्र प्रसादहरू एउटा भाँडोमा मिलाइसकेपछि उचालेर राम याम खाम ओम आहुम गर्दै जल छर्काउने, पहिला अझ जल छर्काउने, त्यस पछाडि प्रसाद उठाएर छोक्जे दोयोन हिसे रोल्बे गेन छोक्जे छोदा रिग्जे लामा दाङ देन्सोम किलखोरो नेयुलु ngirsi दा पाओ खण्डो दामचेन छोग्योङ नाम देशे लोङजोए छोगी छोबा बुल गाल्ठु नोमदाङ दामछि न्यामछा स्या छिनाङ बर्छे छोगी इङसु डोल लाग्दोरो सेला ठिनले डुबरा जुई गुरु धेवा ढाकिनी गाना चक्रा पूजा उजेष्ट बलिँदा खाइ रामा यामा खामा ओम आहोङ छोजे दोयन हिसे रोल्पे गेन छोजे छोदा रिजे लामा दङ तेन्सुम किलघोरो नेयुलु ngirsi दा पाओ खान्टो दामचेन छोग्योङ नम देशे लोङजोए छोगी छोबा बुल कल्टु नोमदा दामची न्यामछा स्या छिनाङ बर्छे छोगी इङसु डोल लाग्दोरो सेला ठिले डुबराज गुरु धेवा ढाकिनी गाना चक्र पूजा ओचिटा बलिङदा खाई रामायमा खम ओम आहुङ सोजे दोइन हिसे रोलबेगेन सोजे छोदा रिग्जे लामादा तेसम गिलखरो ने युलुङ दा पाओ खण्डो दामचेन छोग्योङ नम दृश्य लोङजोए छोगी छोबा बोल गल्ढोल नोदा दामचे न्यामशाशा छिनाङा बर्छे छोगी इङसु डोलो लग्दरो सेला ठिनले डोबराजु गुरु देवा ढागिनी गाना चक्र पूजा ओजेष्टा बलिङदा खा। यसरी 3 पटक दोहोऱ्याएर तपाईले एकदमै शुद्ध मन गरी तपाईले जति अब सकिन्छ हैन, त्यो प्रसाद क्या, त्यो प्रसाद चाहिँ चढाउनु पर्दछ। यो चाहिँ जिग्मे लिङ्बा गुरुले चाहिँ मिलाएर राखेको हो। थेक्पा रिम्बुची कोङबा भन्छ यसलाई। थेक्पा रिम्बुची भनेको चाहिँ अब तपाईको है 9 यानहरू छन् है, वज्रयानमा 9 यान छन् हो। त्यो 9 यानको लागि सामान्यतया सबैले कमन क्या गर्न मिल्ने यो चाहिँ नि तरिका हो। यसरी चढाएपछि चाहिँ तपाईको अन्तिममा कादगा छोयान छेनबो गोङपाला डाङजा थेक्पा थादे मडु क्या कुन्दो दुल्जा खावाङ सम्बे छिर थेक्पा रिमगो सर्वे थुदाम का। यति गरेपछि हजुरको अनि छोक अर्पण हैन, प्रसाद अर्पण सकिन्छ। एकदम छोटो। आज यति भने अर्को पटकमा फेरि अर्को नयाँ विषय लिएर आउने नै छु। तबसम्मलाई बिदा चाहन्छु। नमस्कार। भवतु सर्वम।